अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता गर्ने क्रम बढेको छ। गत वर्षको तुलनामा यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा करिब ५,००० बढी मुद्दा दर्ता भएको आयोगले जनाएको छ। गत वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनियमितता सम्बन्धी 19,488वटा मुद्दा दर्ता भएकोमा यस वर्ष 24,048वटा मुद्दा दर्ता भएका छन्। आयोगमा दर्ता भएका मुद्दा मध्ये एक चौथाइ मुद्दा स्थानीय तहको रहेका छन्। आयोगका प्रवक्ता प्रदीप कोइरालाका अनुसार एक वर्षको अवधिमा आयोगमा दर्ता भएका उजुरी मध्ये 24,048वटा उजुरी स्थानीय तहसँग सम्बन्धित रहेका छन्। भ्रष्टाचार सम्बन्धी बढी मुद्दा दर्ता हुनेमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका कार्यालयहरू पहिलो स्थानमा रहेका छन्। त्यस्तै शिक्षा, भूमि प्रशासन, शैक्षिक प्रमाणपत्र, यातायात जस्ता प्रत्यक्ष सेवा प्रवाह गर्ने कार्यालयहरूको मुद्दा बढी पर्ने गरेको छ।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत हामीले राखेका छौँ यो स्थानीय तहको उजुरी। दोस्रोमा सबभन्दा बढी शिक्षा मन्त्रालयको उजुरी छ अन्तर्गतको। अनि भूमि प्रशासन सम्बन्धी, जग्गा प्रशासन सम्बन्धी उजुरी तेस्रोमा छ। अनि शैक्षिक प्रमाणपत्र सम्बन्धी उजुरी 8% छ। यसै गरी यातायात र मालपोत सम्बन्धी, के अरे यातायात सम्बन्धी उजुरी भयो। भनेको यो सेवा प्रवाह, प्रत्यक्ष सेवा प्रवाह गर्ने कार्यालयहरूको बढी उजुरी छ।
ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन 2075 अनुसार नेपाल बढी भ्रष्टाचार हुने 180 मुलुकमध्ये 124औं स्थानमा रहेको छ। कानून कार्यान्वयन फितलो हुँदा भ्रष्टाचार जनताको अपेक्षा अनुसार नियन्त्रण हुन नसकेको कानून व्यवसायीहरूको ठहर छ।
जुन जनताको अपेक्षा थियो त्यसको विपरीत अहिले पछिल्ला दिनहरूमा श्रृङ्खलाबद्ध रूपमा ठुला ठुला किसिमका चाहिँ भ्रष्टाचारका काण्डहरू देखिन थालेका छन्। यो विमान खरिद काण्ड, 33 किलो सुन काण्डदेखि लिएर यी राजस्व छलीका प्रकरणहरूदेखि लिएर धेरै ठुला ठुला महत्त्वपूर्ण जनतालाई ठुलो चरम किसिमको राष्ट्रिय रूपमा नै असर पार्ने किसिमका भ्रष्टाचारका गतिविधिहरू देखिरहेको छ।
भ्रष्टाचार न्यूनीकरण एकल प्रयासले मात्र सम्भव नहुने भएकोले कुनै सङ्घ संस्थाको प्रयासले मात्र नियन्त्रण हुन नसक्ने भएकोले सेवाग्राही स्वयं सचेत हुनुपर्ने सर्वसाधारणको भनाइ छ।
हामी पनि सचेत हुनु पर्यो। उहाँहरूले चाहिँ अब चाहिँ तपाईँको चाहिँ डाइरेक्टली रुपियाँ त डाइरेक्ट तरिकाले त उहाँहरूले चाहिँ भ्रष्टाचार पैसा त माग्नु नै होइन, उहाँहरूको इन्डाइरेक्ट तरिकाले चाहिँ उहाँहरूको हुन्छ होइन। त्यो हिसाबले हामीले बुझ्नु पर्यो। अनि चाहिँ कुनै काम गर्दा चाहिँ आफूले चाहिँ पैसा दिएर चाहिँ काम गराउनु भएन। अब सानसानो काममा पनि अलिकति पैसा दिने उ गर्ने, त्यसपछि काम उहाँहरूलाई चाहिँ चाँडो चाहिरहेछ। अनि नेपालको एउटा सिस्टमै यस्तै छ, अब सबैलाई चाहिँ काम पनि चाँडै गर्नु पर्यो भन्ने हुन्छ। त्यसरी पनि सबैले चाहिँ पैसा दिनुहुन्छ, उहाँहरूले पनि अब पैसाको आशामा ल भन्दै चाहिँ त्यसरी गरेको, त्यो पनि एउटा चाहिँ नराम्रो सिस्टम, त्यसले गर्दा पनि एउटा चाहिँ भ्रष्टाचार बढेको चाहिँ एउटा चाहिँ कारण थियो।
आयोगमा दर्ता भएका मुद्दा मध्ये गत वर्ष 194वटा मुद्दा विशेष अदालतमा दायर भएकोमा यस वर्ष 351वटा दायर भएकोले भ्रष्टाचार न्यूनीकरणमा आयोग क्रियाशील रहेको आयोगको दावी छ। भ्रष्टाचार तथा अनियमितताका बारेमा सामाजिक सञ्जाल मार्फत आयोगलाई जानकारी दिन सर्वसाधारणमा आयोगले आग्रह समेत गरेको छ। भ्रष्टाचार विकासको बाधक हो। नेपाल जस्तो विकासोन्मुख राष्ट्रहरूका लागि त झन यो महापाप नै हो। तर राज्यका हरेक तहमा भ्रष्टाचार मौलाउँदै गइरहेको छ। भ्रष्टाचार नियन्त्रणका लागि केही प्रयासहरू नभएका भने होइनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार नियन्त्रणका लागि क्रियाशील भएर काम गरिरहेको छ। तर भ्रष्टाचारका मुद्दाहरू भने दिन प्रतिदिन बढ्दै गइरहेका छन्। त्यसैले भ्रष्टाचारमा शून्य सहनशीलताको लागि आयोग मात्र क्रियाशील भएर हुँदैन। यसका लागि हरेक व्यक्ति जिम्मेवार बन्नुपर्दछ। क्यामेरामा श्याम चौधरीको साथमा प्रमिला भण्डारी, काठमाडौँ।